तथा कार्यक्रम पेश गर्न पाउँदा गौरवान्वित महसुस गरेको छु। यस अवसरमा राष्ट्रियता, स्वतन्त्रता, स्वाधीनता, स्वाभिमान, सामाजिक न्याय र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका साथै विभिन्न कालखण्डमा जीवन उत्सर्जन गर्नुहुने ज्ञात अज्ञात शहीदप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बजेट तर्जुमा गर्दा सङ्घीय सरकार गण्डकी प्रदेश सरकारको वार्षिक बजेटसँग अधिकतम तारतम्यता मिल्ने गरी तयारी गरी पेश गरेको छु। साथै नेपालको संविधानको अनुसूची बमोजिम स्थानीय तहको अधिकार सूची, स्थानीय सरकार सञ्चालन ऐन, दिगो विकासका लक्ष्य, नगरको दिगो पञ्चवर्षीय आवधिक योजना, रोजगार रणनीति, राजस्व सुधार कार्ययोजना, सङ्घीय सरकार, प्रदेश सरकार र नगरपालिकाको नीति र प्राथमिकतालाई ध्यानमा राखेको छु। सभा अध्यक्षज्यू, अब म चालु आर्थिक वर्षमा भएका सम्पूर्ण कार्यक्रम तथा उपलब्धिहरू यस नगरसभामा पेश गर्ने अनुमति चाहन्छु। चालु आर्थिक वर्षमा विनियोजन भएको कुल बजेटको 11 महिनासम्ममा नगरपालिकाको वित्तीय प्रगति 67.45% रहेको छ। नगरको चालु खर्च 75.41% रहेको छ भने पुँजीगततर्फ 45.6% रहेको छ। क्षेत्रगत रूपमा आर्थिक विकासमा 35.68%, पूर्वाधार विकासमा 47.58%, सामाजिक विकासमा 77.17%, वन वातावरण विपद व्यवस्थापन र अन्तर सम्बन्धित 27.1714%, कार्यालय सञ्चालन 66.5% वित्तीय प्रगति रहेको छ। नगरभित्रका विभिन्न स्थानमा करिब 3547 मिटर कालोपत्रे, 2100 मिटर कालोपत्रे मर्मत, 6000 मिटर ग्राभेल स्तर उन्नति, 13,000 मिटर नाला साइडवाल, 23वटा कल्भर्ट, 31वटा सामुदायिक भवन निर्माण तथा स्तर उन्नति भएको छ। खरिद प्रक्रियालाई पारदर्शी र स्वच्छ प्रतिस्पर्धा बनाउनको लागि विद्युतीय बोलपत्र मार्फत चालु आवमा कुल 12 करोड 50 लाख रकम 25वटा पूर्वाधार योजनाहरू सम्पन्न भएका छन्। 117 नगर स्तरीय तथा 125 वार्ड स्तरीय तथा सङ्घीय प्रदेश हस्तान्तरित 23+2 गरी जम्मा 267 योजना मध्ये सम्पूर्ण योजनाहरूको सम्झौता भएको तथा 135वटा योजनाहरू सम्पन्न भएका छन्। नगरपालिका तथा नगर अस्पतालको स्टेसनरी सामग्री एवं औषधि, सेनेटरी प्याड र औषधि जन्य सामग्रीको विद्युतीय बोलपत्रको माध्यमबाट सम्पन्न भएको छ। 25वटा घरहरू प्रथम चरणमा, 65वटा घरहरू दोस्रो चरणमा, 81वटा घरहरू सम्पन्न, 2वटा घरहरू अस्थायी सम्पन्न, 337वटा घरहरू अभिलेखीकरण तथा 49वटा घरहरू नामसारी गरी जम्मा 155वटा घरहरू नक्सा प्रक्रियामा रहेको छ। सङ्घीय सरकारको विशेष अनुदान अन्तर्गत 1565 मिटर कङ्क्रिट ढलान सहित मेसजाली निर्माण वार्ड नम्बर 1, 13, 14, 15 र 17 मा कार्य सम्पन्न भएको छ। 15 शैय्याको आधारभूत अस्पतालको 95% भौतिक प्रगतिको आधारमा 10 किस्तासम्म रकम भुक्तानी गरिएको छ। नमुना विद्यालय विकास कार्यक्रम अन्तर्गत विद्यालयको भौतिक तर्फको कार्य विद्युतीय बोलपत्रको माध्यमबाट कार्य प्रारम्भ भई सम्पन्नको चरणमा रहेको छ। सडक बोर्ड कार्यक्रम अन्तर्गत विनियोजित 53 लाख तथा नगरपालिकाको म्याचिङमा सडक मर्मत गर्ने कार्य भएको छ। आकस्मिक बाली संरक्षण अन्तर्गत मकैको फौजी किरा रोकथामका लागि आइपिएस विधिबाट 100% अनुदानमा कृषकलाई फेरिमोन ल्युर सहितको फनेल ट्याप र 5 ग्रामको मनामेटिक बेजोइन वितरण गरिएको छ। खाद्यान्न बालीको उन्नत बिउ उपभोगमा अनुदानको कार्यक्रम अन्तर्गत 39,495 किलो धान र 16,000 किलो गहुँको बिउ वितरण गरिएको छ। कृषक समूह सुदृढीकरण कार्यक्रम अन्तर्गत जम्मा 16 नयाँ समूह दर्ता र थप नवीकरण भएको समूहको सङ्ख्यासहित जम्मा 166 समूह कृषि विकास शाखामा दर्ता भएका छन्। किसानसँग प्रविधि कार्यक्रम अन्तर्गत खेत खेतमा कृषि प्रविधि भन्ने सिद्धान्तलाई मध्यनजर राख्दै कृषि ज्ञान केन्द्र सहितको विज्ञ टोलीले देवचुली नगरपालिकाभित्रका सम्पूर्ण वार्डहरूमा धान खेतीको निरीक्षण अनुगमन गरी रोग किरा व्यवस्थापन गरेको छ। तेलहन दलहन बाली प्रवर्धन कार्यक्रम तथा मसला बाली प्रवर्धन कार्यक्रम अन्तर्गत 50% अनुदानमा कार्यक्रम तोरी र बेसारको बिउ वितरण गरिएको छ। नगर सवारी घर घरमा करेसबारी कार्यक्रम अन्तर्गत दर्ता तथा नवीकरण भएका कृषक समूहलाई हिउँदे तरकारी बाली तथा लहरे तरकारी बालीको बिउ 100% अनुदानमा वितरण गरिएको छ। वार्षिक रूपमा जम्मा 35 मेट्रिक टन मह तथा 280 मेट्रिक टन फुल उत्पादन भएको छ। छाना सिँचाइ विकास कार्यक्रम अन्तर्गत 33 किसान समूहलाई 85% अनुदानमा रु 26,50,000 बराबरको पूर्वाधार योजना सम्पन्न भएको छ। मागमा आधारित कृषि यन्त्र उपकरण औजार खरिद कार्यक्रम अन्तर्गत इलेक्ट्रोनिक स्प्रे ट्याङ्की र म्यानुअल स्प्रे ट्याङ्की मागको आधारमा 50% अनुदानमा वितरण भएको छ। माटोको नमुना जाँच गरी माटाको अम्लीय कप सुधारको लागि 75% अनुदानमा 17,250 केजी कृषि चुन वितरण गरिएको छ। सम्भाव्यता अध्ययनका आधारमा वार्ड नम्बर 10, 13, 15, 16 र 17मा चैते धान पकेट क्षेत्र, वार्ड नम्बर 9, 10, 17मा मकै बाली पकेट क्षेत्र, वार्ड नम्बर 10, 15 र 17मा च्याउ पकेट क्षेत्र, वार्ड नम्बर 3, 12 र 15मा बेसार उत्पादन क्षेत्र र वार्ड नम्बर 12मा गहुँ पकेट क्षेत्र कार्यक्रम सञ्चालन गरिएको छ। नयाँ बाली प्रदर्शनी तथा परीक्षण कार्यक्रमबाट 100% अनुदानमा विभिन्न किसान तथा किसान समूहलाई नयाँ जातका करेला, गिरिउला, भेन्टी, लौकाको बिउ वितरण गरिएको छ। अब 2081-82मा नयाँ तरकारी पकेटको रूपमा जम्मा 7 कृषि फर्मबाट पकेट निर्माण गरी एकीकृत रूपमा कृषि कार्यक्रम सञ्चालन गरिनेछ। मसिना तथा बास्नादार धान प्रवर्धन कार्यक्रमबाट चैते धान खेती गर्ने किसानलाई सिँचाइ पाइप, तिरपाल सहित सूक्ष्म खाद्य तत्त्व 50% अनुदानमा वितरण गरिनेछ। पशुपालन किसान प्रोत्साहनको लागि 50% अनुदानमा हिउँदे र वर्षे घाँसको बिउ वितरण तथा व्यवसायिक फर्महरू यन्त्रीकरण कार्यक्रम गरिएको छ। 85 सामुदायिक कुकुरहरूको बन्ध्याकरण, 114 कुकुरहरूमा निशुल्क रेबिज खोप लगाइएको छ। पशु स्वास्थ्य शिविर सञ्चालन र कृत्रिम गर्भधारण मिसिन कार्यक्रम अन्तर्गत गाई भैँसीहरूलाई कृत्रिम गर्भधारण कार्यलाई निरन्तर तथा व्यवस्थित गरिएको छ। साइलेज कार्यक्रम प्रवर्धनको लागि मकै खेती गर्ने किसानहरूलाई 50% अनुदानमा हाइब्रिड मकैको बिउ वितरण कार्यक्रम सञ्चालन गरिएको छ। स्थानीय जडीबुटी पहिचान तथा प्रवर्धन भान्सा सुधार कार्यक्रम मार्फत स्वस्थ जीवनशैली सुधारमा जोड दिएको छ। पञ्चकर्म पूर्वकर्म कार्यक्रम, आयुर्वेदिक क्लिनिक, ज्येष्ठ नागरिक स्वास्थ्य प्रवर्धन लगायत कार्यक्रमहरू मार्फत 2372 जनालाई सेवा उपलब्ध गरिएको छ। निशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर कार्यक्रममा विभिन्न रोगको औषधि उपचार तथा परामर्शको साथै प्रयोगशाला सहित 302 जनालाई निशुल्क सेवा उपलब्ध गरिएको छ। देवचुली नगर अस्पतालबाट दैनिक विशेषज्ञ सेवा, दैनिक भिडियो एक्सरे सेवा सहित अन्य सम्पूर्ण सेवा, मेडिकल अधिकृत सहित प्रयोगशाला, फार्मेसी, टिकट काउन्टर, आकस्मिक कक्षा, बिरामी भर्ना, सुत्केरी सेवा 24 घण्टा सञ्चालन भएको छ। नगर अस्पतालको नयाँ भवनबाट दन्तरोग विशेषज्ञद्वारा सेवा सञ्चालन, आँखा उपचार, क्लिनिक, फिजियोथेरापी सेवा, पोस्टमार्टम सेवा, अत्याधुनिक भिडियो एक्सरे, मुटुको भिडियो एक्सरे, गर्भको बच्चाको एनोमाली स्क्यान, मेजर माइन अपरेसन सेवा, डायलिसिस सेवा थप गरी आवश्यक उपकरण जडान गरी क्रमशः सञ्चालन गर्ने क्रममा रहेको छ। नगरभित्रका स्वास्थ्य संस्थामा पेपरलेस सेवा दिने व्यवस्था मिलाइएको छ। नगर जनस्वास्थ्य कार्यक्रम मार्फत 3570 जना ज्येष्ठ नागरिकलाई घर दैलोमा स्वास्थ्य सेवा प्रदान गरिएको छ। 6 देखि 10 कक्षासम्म अध्ययन गर्ने किशोरीहरूलाई HPV खोप अभियान सञ्चालन गरी 2780 जनालाई खोप लगाइएको छ। नगरभित्रका 5 वर्ष मुनिका बालबालिकाको पोषण स्क्रिनिङ गरी कुपोषित बालबालिकाहरूलाई उपचारको दायरामा ल्याइएको छ। घरमा सुन्ने सुत्केरी कार्यक्रम तथा दुर्गम ठाउँमा बर्थिङ सेन्टरमा आई सुत्केरी सेवा लिएका महिलाहरूलाई नगद सहित प्रोत्साहन गरिएको छ। नगर क्षयरोग मुक्त अभियान कार्यक्रम अन्तर्गत आइए एक्सरे मार्फत क्षयरोग स्क्रिनिङ कार्यक्रम सञ्चालन तथा सम्पन्न गरिएको छ। विशेषज्ञ सहित महिलाहरूको स्तन तथा पाठेघरको क्यान्सर सम्बन्धी निशुल्क स्क्रिनिङ शिविर सञ्चालन तथा निशुल्क आँखा परीक्षण शिविर सञ्चालन गरी बिरामीको उपचारको लागि सहजीकरण गरिएको छ। नगरभित्र बसोबास गर्ने विपन्न क्यान्सर रोगी, डायलिसिस गरिरहेका मेरुदण्ड पक्षघातका बिरामीलाई उपचार खर्च प्रदान गरिएको छ। नगर अस्पताल तथा स्वास्थ्य संस्था मार्फत हालसम्म नयाँ र पुराना गरी जम्मा 1,41,382 बिरामीहरूलाई स्वास्थ्य सेवा दिइएको छ। खोप केन्द्र मार्फत हरेक महिना 13 प्रकारको घातक रोगका विरुद्धमा 15 महिनासम्मका सबै बालबालिकाहरूलाई नियमित खोप दिइएको छ। मिति 2082 1 18 गते नगरलाई पूर्ण खोप सुनिश्चितता तथा दिगोपन घोषणा गरिएको छ। नगरभित्रका 5 वर्षसम्मका 100% बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइएको छ। विद्यालय शिक्षालाई सिपसँग जोड्ने नगरपालिकाको मुख्य शैक्षिक योजना अनुसार विद्यालय सिप मेला सम्पन्न गरिएको छ। देवचुली आधारभूत विद्यालय देवचुली 16लाई सोही वार्डको देवचुली माध्यमिक विद्यालयमा समायोजन गरिएको छ। शिक्षक दरबन्दी मिलान अन्तर्गत हालसम्म 70 शिक्षक थप तथा व्यवस्थापन गरिएको छ। प्रस्तुति विधा क्षति न्यूनीकरण अनुदान अन्तर्गत प्रस्तुतिका कारणले हुने शैक्षिक क्षतिको न्यूनीकरणको लागि कार्यक्रम निरन्तरता रूपमा सञ्चालन गरिएको छ। मासिक शिक्षक कर्मचारी तलब निकासालाई निरन्तरता दिएको छ। ज्ञान विज्ञ प्रशिक्षकहरूको सहजीकरण तथा शिक्षकहरूको उत्साहजनक उपस्थितिमा गणित, विज्ञान र अङ्ग्रेजी विषयको तालिम कार्यक्रम सञ्चालन गरिएको छ। नगर स्तरीय अतिरिक्त क्रियाकलाप तथा अन्तर्राष्ट्रिय युवा दिवसको वक्तृत्व कला मार्फत विद्यार्थीहरूको प्रतिभा प्रस्फुटन तथा सम्मान कार्यक्रम सञ्चालन गरिएको छ। शिक्षा दिवस समारोह मार्फत शिक्षक तथा विद्यार्थी सम्मान कार्यक्रम सञ्चालन गरिएको छ। बाल बालिका सहजकर्ताहरूको पाठ्यक्रम तथा शैक्षिक सामग्रीहरू निर्माण सम्बन्धी क्षमता विकास र अभिमुखीकरण कार्यक्रम गरिएको छ। नगर स्तरीय आधारभूत तह कक्षा 5 र कक्षा 8 को परीक्षा तथा नतिजा प्रकाशन गरिएको छ। विद्यालयका व्यवस्थापन समितिका पदाधिकारीहरू तथा प्रधानाध्यापकहरूको बीच विद्यालय सुधार योजना निर्माण सम्बन्धी कार्यशाला सम्पन्न गरिएको छ। विद्यालयमा नगर प्रमुख सहितको नियमित तथा एकीकृत अनुगमन सञ्चालन तथा विद्यार्थीहरूसँग मेयर कार्यक्रम सुरुवात गरिएको छ। नगरभित्रको खेलाडी उत्पादन तथा खेलकुदको दिगो विकास गर्ने उद्देश्यले 16 वर्ष मुनिका 361 जना खेलाडीहरूलाई फुटबल, क्रिकेट 45 दिने प्रशिक्षण कार्यक्रम सञ्चालन गरिएको छ। राष्ट्रपति रनिङ सिलको निरन्तरता स्वरूप विद्यालय स्तरीकरण खेलकुद प्रतियोगिता सञ्चालन गरिएको छ। चौथो मेयर कप फुटबल, मेयर कप volleyball तथा दोस्रो लिगको अनुभव सहितको T20 cricket प्रतियोगिता सञ्चालन गरिएको छ। राष्ट्रिय स्तरमा क्रिकेट खेलाडीसँग अन्तर्क्रिया तथा सम्मान कार्यक्रम सम्पन्न गरिएको छ। नगरपालिकाको संरक्षकत्वमा जिल्लाकै दोस्रो धनराशि भएको देवचुली गोल्ड कप फुटबल सम्पन्न गरिएको छ। नेपालको U19 राष्ट्रिय टिममा आधारजित पौडेल, NPL Sudeep Aryal छनौट हुन सफल भएको तथा सेपाक ताक्रो अन्तर्राष्ट्रिय खेलाडीमा 2 जना खेलाडी सहभागी हुने सफल हुनुभएकोमा U16 Nawalpur जिल्ला क्रिकेट टिममा 9 जना प्रदेश स्तरीय राष्ट्रपति रङ्गीन सिल्डमा 19 जना छनौट हुन सफल हुनुभएको छ। गैँडाकोटमा सञ्चालित प्रथम BP cup football प्रतियोगितामा नगरको टिम प्रथम हुन सफल भएको छ। ज्येष्ठ नागरिक सरोकारवाला बीच अन्तर्क्रिया र सफल संरक्षक सम्मान कार्यक्रम तथा विशेषज्ञ चिकित्सकद्वारा अल्जाइमर रोग सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। अपाङ्गता दिवसको अवसरमा विभिन्न खेल सहित कार्यक्रम सञ्चालनसँगै सहायता सामग्री वितरण गरिएको छ। महिला लक्षित सिप विकास अन्तर्गत ढकिया बुन्ने, स्टल सामग्री, चुरा पोते माला बनाउने तथा बुटिक तालिम सम्पन्न भएको छ। किशोरीहरूलाई आत्मरक्षा तथा जीवन उपयोगी सिप विकास कार्यक्रम सञ्चालन गरिएको छ। उपप्रमुखसँग महिला उद्यमशीलता कार्यक्रम अन्तर्गत महिलाहरू क्षमता विकासको लागि ब्युटिसियन तालिम, वित्तीय साक्षरता र मनोपरामर्श उद्घोषण तालिम लगायतका कार्यक्रमहरू सम्पन्न भएको छ। तयारी पोसाक तथा एडभान्स सिलाइ कटाई तालिम 30 दिने सञ्चालन भएको छ। नगरस्तरीय बाल भेला सम्पन्न र नगर तथा वार्ड स्तरीय बाल सञ्जाललाई पोषण सम्बन्धी अभिमुखीकरण तालिम सम्पन्न भएको छ, गरिएको छ। महिला सहकारी तथा टोल विकास संस्थाहरूका पदाधिकारीलाई पोषण, फोहोर मैला व्यवस्थापन, स्वास्थ्य बिमा कार्यक्रम तथा करेसाबारी निर्माण सम्बन्धी एकीकृत तालिम सम्पन्न भएको छ। आमा समूहका पदाधिकारीहरूलाई महिनावारी स्वच्छता र सुनौलो हजार दिनको महत्त्वबारे अभिमुखीकरण कार्यक्रम सञ्चालन भएको छ। वार्ड स्तरमा सुनौलो हजार दिनका आमाहरूका लागि कार्यक्रम सञ्चालन गरिएको छ। नगरभित्र रहेका होमस्टेको प्रवर्धन तथा क्षमता विकासका लागि होमस्टे व्यवस्थापन कार्यक्रम सञ्चालन भएको छ। सहकारीहरूको बढ्दो खराब ऋण प्रवाह र जोखिमलाई न्यूनीकरण गर्नको लागि कर्जा सूचना स्थापना गरिएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मार्फत सामूहिक बेसार खेती प्रवर्धन कार्यक्रम र हातेतानबाट ढाकाको कपडा बुन्ने सिपमूलक कार्यक्रम सञ्चालन भएका छन्। नगरभित्रका युवाहरूलाई सिपसँग जोड्ने अभियान अन्तर्गत जुनियर प्लम्बिङ, ड्राइभिङ, बारिस्टा तालिम र केराको रेसाबाट हस्तकलाको सामग्री बनाउने तालिम कार्यक्रम सञ्चालन भएका छन्। डिजिटल नगर प्रोफाइल त्रिवर्षीय आवधिक योजना र राजस्व सुधार कार्ययोजना निर्माण भएको छ। देवचुली नगरपालिका बेरोजगार व्यक्तिहरूलाई दर्ता गरी रोजगार व्यवस्थापन सिर्जना प्रणालीबाट सूचीकृत गरी 40 जना बेरोजगारहरूलाई औसत 30 दिनको रोजगार प्रदान गरिएको छ। युवा रोजगारका लागि रूपान्तरण पहल योजना अन्तर्गत सूचीकृत 40 जना बेरोजगारलाई कार्यस्थलमै आधारित रकर्मी सम्बन्धी 50 दिने तालिम सञ्चालन गरिएको छ। वैदेशिक रोजगारमा जाने 175 जना व्यक्तिलाई पुनः श्रम स्वीकृति प्रदान गरिएको छ। वैदेशिक रोजगारमा गई मृत वा अङ्गभङ्ग भएका व्यक्तिहरूलाई वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने आर्थिक सहायताको लागि सहजीकरण गरिएको छ। देवचुली 2 स्थित मुकुन्दे खोला नजिकै अस्थायी ल्यान्डफिल साइटमा ग्याबिन जाली, टिनको घेरावाल र उत्सर्जन हुने फोहोर मैलाको व्यवस्थापन गरिएको छ। निजी जग्गा व्यवस्थापन गर्दा उत्खनन भएका ढुङ्गा र माटोको स्टक प्रमाणित गरी ढुवानी अनुमति दिएको छ। 30,21,937 रुपियाँ 45 पैसा यसको दस्तुर सङ्कलन भएको छ। बौला खोलाको पुलको उत्तरतर्फ थुप्रिएको नदीजन्य पदार्थ व्यवस्थापनका लागि नानघाट बुटोल सडक योजना पूर्वी खण्डको निर्माण company Chinese state company engineering corporation सँग सम्झौता गरी गण्डकी प्रदेश सरकारले तोके बमोजिमको 54,59,555 आम्दानी भएको छ। नारायणी नदीको नवलपुरतर्फको भूगोलमा पानी सुकेर दाह संस्कार घाटबाट पानीको अभाव भएकोमा गैँडाकोट स्थित सिखरौलीबाट र देवचुलीको पिपरहर कुजौलीबाट नदीको बहाव फर्किने कार्यका लागि एक्साभेटर प्रयोग गरी नदी च्यानलाइजको कार्य गर्नका साथै विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका लागि बौला मुकुन्दे खोलामा च्यानलाइज कार्य गरिएको छ। देवचुली नगरपालिका स्थानीय विपद तथा जलवायु उत्थानशीलता योजना 2081 कारितास नेपाल र नेपालसँगको सहकार्यमा तयार गरी विपद खोज तथा उद्धार सामग्रीको व्यवस्थापन गरिएको छ। नगरपालिका गैर सरकारी संस्थाको सहकार्यमा नगरवास योजना निर्माणका लागि प्रारम्भिक तथ्याङ्क सङ्कलनको कार्य सम्पन्न भई प्रमाणीकरण चरणमा रहेको छ। न्यायिक समितिमा चालु आबमा 53 र गत आबबाट सरेको 26 गरी कुल 79वटा उजुरी दर्ता भएकोमा 63वटा समाधान भएको छ। व्यक्तिगत घटना दर्ता सम्बन्धी कागजहरूलाई डिजिटाइज गरी अभिलेखीकरण अद्यावधि गरिएको छ। आब 2081-82 को व्यक्तिगत घटना दर्ता अन्तर्गत 666 जन्मदर्ता, 292 मृत्यु दर्ता, 369 विवाह दर्ता, 71 सम्बन्ध विच्छेद भएको तथा 341 परिवार बसाइसराई आएको, 163 परिवार बसाइसराई गएका छन्। अब 2081-82 मा कुल 5616 जनालाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गरिएको छ। नगरपालिका वार्ड कार्यालय र स्वास्थ्य चौकीमा ई हाजिरी प्रणाली विस्तार गरी एकीकृत हाजिरी व्यवस्थापन प्रणालीमा आबद्ध गरिएको छ। एकीकृत अनलाइन नागरिकता सूचना व्यवस्थापन प्रणाली 17वटै वार्डमा सञ्चालन गरी निरन्तरता दिएको छ। स्थानीय तह संस्थागत क्षमता स्वमूल्याङ्कन लिजाकोमा 90.75 अङ्कभार र स्थानीय तह वित्तीय सुशासन जोखिम मूल्याङ्कन एफआरएमा 5 अङ्कभार र स्थानीय आर्थिक विकास मूल्याङ्कन LED मा 90 अङ्कभार प्राप्त भएको छ। हालसम्म 91 वटा ऐन नियमावली कार्यविधि निर्देशिका जारी भएका छन्। यस आबमा मात्रै 15 वटा ऐन नियमावली कार्यविधि निर्देशिका जारी भएका छन्। गरिब घर परिवार पहिचान तथा परिचय पत्र वितरणको कार्यक्रममा नगरभित्रका कुल 675 गरिब पहिचान गरिएका छन्। चालु आब नगरपालिकाको सुशासन विकास व्यवस्थापन र सेवा प्रवाह समिति 4 पटक सार्वजनिक सुनाइ तथा त्रैमासिक रूपमा 4वटा प्रगति समीक्षा सम्पन्न गरिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 मा उल्लेखित व्यवस्थापन बमोजिम नगरको नीति, कानुन, मापदण्ड र निर्णय कार्यान्वयनको लागि नगर प्रहरीको गठन तथा परिचालन गरिएको छ। सभाका अध्यक्षज्यू, अब म आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रमका उद्देश्यहरू प्रस्तुत गर्न चाहन्छु। उपलब्ध स्रोत, साधन, अवसर र क्षमताको अधिकतम उपयोग गरी नगरभित्रका जनताको आर्थिक अवस्थालाई सबलीकरण गर्ने, कृषि, पशु र वन्यजन उत्पादनको विविधीकरण, व्यवसायीकरण र उत्पादकत्व वृद्धि गर्ने, गुणस्तरीय स्वास्थ्य सेवामा नगरवासीको पहुँच विस्तार गरी स्वास्थ्य सेवा प्रदान गर्ने, रोजगारमूलक व्यवसाय र प्राविधिक सिप तथा तालिम मार्फत रोजगारको सिर्जना गरी नागरिकको जीवनलाई सहज र सुरक्षित बनाउने, कार्यक्रम कार्यान्वयनमा पारदर्शिता, गुणस्तरीयता र जनसहभागिता सहित सेवा प्रवाहलाई सरल र सहज र सबलीकरण गर्दै सुशासन कायम गर्ने, दिगो विकासको लक्ष्य र जलवायु परिवर्तनबाट देखिएको असरलाई न्यूनीकरण गर्दै वातावरण मैत्री विकास मार्फत स्वच्छ, सफा र हराभरा हरियाली नगरको विकास गर्ने, दिगो विकासको लक्ष्य र जलवायु परिवर्तनबाट देखिएको असरलाई न्यूनीकरण गर्दै वातावरण मैत्री विकास मार्फत स्वच्छ, सफा र हराभरा नगरको विकास गर्ने। नगरसभाका सभा अध्यक्षज्यू, नगरपालिकाका सदस्यज्यूहरू, अब म यस सम्माननीय नगरसभामा आगामी आर्थिक वर्ष 82-83 को लागि प्रस्तावित आय र व्ययको विवरण प्रस्तुत गर्ने अनुमति चाहन्छु। विनियोजित बजेटबाट विषयगत क्षेत्र अन्तर्गत सामाजिक विकास क्षेत्रतर्फ 41,92,65,000, आर्थिक विकास क्षेत्रतर्फ 7,63,26,000, पूर्वाधार विकास क्षेत्रतर्फ 19,32,07,000, सुशासन र अन्तर सम्बन्धित तथा वन वातावरण र विपदतर्फ 3,60,38,000, कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ 16,06,22,000 बजेट विनियोजन गरेको छु। कृषि क्षेत्रमा रोजगार प्रवर्धन, उत्पादन, उत्पादकत्व वृद्धि, आत्मनिर्भर उन्मुख गराउन सामूहिक खेती प्रणाली कार्यक्रम सञ्चालनको लागि 30 लाख, मेयरसम्म कृषि कार्यक्रमका लागि 10 लाख बजेट विनियोजन गरेको छु। उत्पादकत्व वृद्धि र रोजगार सिर्जना गर्नको लागि कृषिमा नगर श्रम कार्यक्रम सञ्चालन गर्न रु 25 लाख र रकम विनियोजन गरेको छु। किसान सुरक्षा कार्यक्रम मार्फत कृषि पेसालाई मर्यादित र दिगो र सम्मानित बनाउन रु 10 लाख विनियोजन गरेको छु। सामुदायिक वन सङ्घको साझेदारीमा वनसँग कृषि कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेट विनियोजन गरेको छु। नदी उकास सहकारी तथा सार्वजनिक जग्गाहरूमा खरबुजो र बयर खेती सञ्चालनको लागि आवश्यक बजेट विनियोजन गरेको छु। सामूहिक खेती मार्फत कृषिमा युवालाई प्रोत्साहित कार्यक्रम, कृषि उपज उत्पादनमा आधारित अनुदान कार्यक्रम तथा नगर सवारी घर घरमा करेसा बारी कार्यक्रमको लागि आवश्यक बजेटको विनियोजन गरेको छु। दुग्ध उत्पादन कृषकहरूलाई प्रति लिटर रु 1 रुपैयाँका दरले दिँदै आएको प्रोत्साहनलाई निरन्तरता गरेको छु। किसानको गोठमा पशु सेवा प्राविधिक र खेतमा कृषि सेवा प्राविधिक सेवा प्रदान गर्ने व्यवस्था मिलाएको छु। फुल सुधार सङ्घको सहकार्यमा हरित सौन्दर्यता पथ निर्माणको लागि आवश्यक बजेट व्यवस्था गरिएको छ। नगरमा सिप सहितको शिक्षा, रोजगार प्रवर्धन तथा कृषि प्रदर्शन गर्न एकीकृत प्रदर्शनी मेलाको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। नगर शासन विकास र सेवा प्रवाहमा स्नातक पढ्दै गरेका विद्यार्थीहरू कार्यक्रमको लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। युवा खेलाडी उत्पादन र खेल प्रशिक्षणको लागि रु 25 लाख विनियोजन गरेको छु। नगरका शिक्षक सेवा आयोग र लोकसेवा आयोगको परीक्षा तयारीको लागि आवश्यक बजेट विनियोजन गरेको छु। स्वस्थ जीवनको प्रवर्धनको लागि सकारात्मक सोच अभिवृद्धि गर्न आवश्यक बजेटको विनियोजन गरेको छु। विद्यार्थी मेयर छात्रवृत्ति कार्यक्रमको निरन्तरता स्वरूप रु 40 लाख बजेट विनियोजन गरेको छु। सामुदायिक विद्यालयका प्रधानाध्यापकको लागि प्रोत्साहन भत्ताको व्यवस्था गरेको छु। विशेषज्ञ सेवा विस्तार सहित नगर अस्पताल निर्माण सम्पन्न सञ्चालन र व्यवस्थापनका लागि रु 2 करोड 25 लाख बजेट विनियोजन गरेको छु। बालमैत्री सूचकहरूको पुनरारोपण, नमुना बाल संवाद तथा ज्येष्ठ नागरिक सेवा केन्द्र स्थापनाको लागि बजेट विनियोजन गरेको छु। तरकारी, फलफुल र खाद्यान्न बालीका क्षेत्रमा कुल 5वटा पकेट क्षेत्र विस्तार गर्न रु 35 लाख बजेट विनियोजन गरेको छु। सिँचाइ पूर्वाधार, मल बिउ बिजन ब्याजमा अनुदानको व्यवस्थाका लागि व्यवसाय कृषि प्रवर्धनात्मक कार्यक्रमको लागि रु 33 लाख बजेट विनियोजन गरेको छु। नगरको सवारी, घर घरमा करेसाबारी महको न्यूनतम समर्थन मूल्य निर्धारण, किसानसँग सवारी लगायतका किसानसँग प्रत्यक्ष रूपमा जोडिने खालका कार्यक्रमहरूको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विपन्न विद्यार्थी, अभिभावक र नागरिक स्वास्थ्य बिमा कार्यक्रम निरन्तरका लागि रु 15 लाख बजेट विनियोजन गरेको छु। नगर जनस्वास्थ्य कार्यक्रम मार्फत ज्येष्ठ नागरिक घर दैलो कार्यक्रम, स्वास्थ्य शिविर तथा कार्यक्रम सञ्चालनका लागि रु 8 लाख बजेट विनियोजन गरेको छु। मुख्य बजार र हाइवे क्षेत्रमा आवश्यक सुरक्षा व्यवस्थापन गर्न सीसी क्यामेरा जडान गर्नको लागि रु 18 लाख बजेट विनियोजन गरेको छु। पूर्वाधार निर्माण कार्यको गुणस्तर सुनिश्चितता गर्नको लागि डिजिटल यन्त्र सहित सिभिल ल्याब स्थापनाका लागि रु 12 लाख बजेट विनियोजन गरेको छु। नागरिक सेवा कक्ष निर्माण गरी सञ्चालन र व्यवस्थापनको लागि 15 लाख विनियोजन गरेको छु। विपद र विपदजन्य कार्यको पूर्व तयारीको लागि आपतकालीन सञ्चालन केन्द्र निर्माण गर्नको लागि रु 7 लाख बजेट विनियोजन गरेको छु। किसानले उत्पादन गरेको कृषि उपज सङ्कलन, भण्डारण, बजारीकरण र ढुवानी केन्द्र सञ्चालनका लागि आवश्यक बजेट व्यवस्थापन गरेको छु। बाख्रा र कुखुराको पकेट क्षेत्र विकास कार्यक्रम सञ्चालनको लागि रु 10 लाख विनियोजन गरेको छु। देवचुली नगरपालिका वार्ड नम्बर 9 को भैँसी फर्मदेखि पश्चिम आले चोक हुँदै रत्न चोकदेखि खनिया चोक उत्तर जाने बाटो स्तर उन्नतिको लागि 45 लाख बजेट विनियोजन गरेको छु। खराब ऋण प्रवाहलाई न्यूनीकरण गर्नका लागि सहकारीहरूको सहकार्यमा कर्जा सूचना केन्द्र स्थापनाको सहकारी संस्था तथा पदाधिकारीहरूको क्षमता विकास, नगरभित्रका व्यवसायहरूको लागि व्यवसाय सुरक्षाको लगानी सम्मेलन लगायतका कार्यक्रमहरूको लागि 20 लाख बजेट विनियोजन गरेको छु। देवचुली नगरपालिका वार्ड नम्बर 1 देखि 17 रिङ रोड निर्माणका लागि रु 2 करोड 26 लाख 50 हजार बजेट विनियोजन गरेको छु।
विपन्न आवास निर्माणका लागि रु 85 लाख बजेट विनियोजन गरेको छु। मानव र वन्यजन्तु बीचको द्वन्द्व न्यूनीकरण, मानव र वन्यजन्तुको बीचको द्वन्द्व न्यूनीकरणको लागि कङ्क्रिट वाल सहितको मेस जाली निर्माण गर्न 91 लाख बजेट विनियोजन गरेको छु। वार्ड नम्बर 13 दलदले बजार बगुए खोलादेखि बौला खोलासम्म नाली निर्माण गर्नको लागि 1 करोड 50 लाख बजेट विनियोजन गरेको छु। देवचुली डाँडा पर्यटन विकास खानेपानी पूर्वाधार निर्माणका लागि रु 40 लाख बजेट विनियोजन गरेको छु। शासन विकास सेवा प्रवाह र नगरका सम्भावनाको क्षेत्रहरूको पहिचानको लागि विज्ञहरूको आमन्त्रण गरी नीति संवाद कार्यक्रम सञ्चालन गर्न बजेट विनियोजन गरेको छु। आधारभूत स्वास्थ्य संस्थामा कार्यरत स्वास्थ्य कर्मचारीहरूले खाइपाई आएको मासिक तलबमा रु 1500ले वृद्धि गरेको छु। यस वर्षदेखि कर्मचारी स्वास्थ्य बिमा कार्यक्रमका लागि आवश्यक बजेटको विनियोजन गरेको छु। नगरभित्रका व्यवसायहरूलाई प्रवर्धन गर्न उद्योग वाणिज्य सङ्घको सहकार्यमा व्यवसाय कोष सामूहिक दुर्घटना बिमाको लागि बजेट व्यवस्थापन गरेको छु। भूमि व्यवस्थापन एवं सार्वजनिक जग्गा संरक्षणको लागि 9 लाख बजेट विनियोजन गरेको छु। श्रमिकको सम्मानका लागि श्रम डेस्क स्थापना, रोजगार प्रवर्धनको लागि रोजगार मेला लगायतका कार्यक्रमको लागि आवश्यक बजेटको व्यवस्थापन गरेको छु। महिला सशक्तिकरण, दलित, अल्पसंख्यक, पिछडिएको समुदाय, लक्षित वर्ग कार्यक्रम सञ्चालनको लागि रु 15 लाख र महिला उद्यमशीलता आय आर्जन कार्यक्रमको लागि 20 लाख बजेट विनियोजन गरेको छु। भान्सा सुधार कार्यक्रम, नागरिक आयुर्वेदिक क्लिनिक, स्वास्थ्य जीवन प्रवर्धनका लागि सकारात्मक सोच अभिवृद्धि कार्यक्रम, स्थानीय जडीबुटीको परिचय कार्यक्रम, आयुर्वेदिक औषधि निर्माण तथा निशुल्क आयुर्वेदिक स्वास्थ्य शिविर लगायतका कार्यक्रमहरूको लागि रु 22 लाख बजेट विनियोजन गरेको छु। प्राकृतिक प्रकोप तथा अन्य विपदजन्य घटनाको लागि खर्च हुने विशेष कोषमा रु 1 करोड विनियोजन गरेको छु। सङ्घीय तथा प्रदेश सरकारको समपूरक अनुदानमा सञ्चालन हुने विभिन्न आयोजनाका लागि नगरपालिकाको तर्फबाट समपूरक गर्नका लागि समपूरक कोषको रूपमा 3 करोड विनियोजन गरेको छु। वडा स्तरीय कार्यक्रमका लागि विकासका 5 स्तम्भहरू आर्थिक विकास, सामाजिक पूर्वाधार, वन वातावरण र संस्थागत विकासका लागि भूगोल, जनसङ्ख्या, राजस्व र गरिबी जस्ता सूत्रको आधारमा समेतबाट 17 वार्डको लागि जम्मा 8 करोड बजेट विनियोजन गरेको छु। आन्तरिक स्रोत तर्फबाट योजनाहरूको स्रोत सङ्कलन भई पश्चात मात्र सम्झौता गरी कार्य गर्ने प्रक्रिया अगाडि बढाउन सक्ने व्यवस्था गरेको छु। निश्चित समयमा गर्नुपर्ने भनी तोकिएका बाहेकका तालिम, सेमिनार, गोष्ठीहरू वैशाख मासान्तरभित्र गरिसक्नुपर्ने व्यवस्था मिलाएको छु। सभाका अध्यक्षज्यू, आगामी आर्थिक वर्ष 2082-83 का लागि चालु तर्फ 55 करोड 58,91,502 र पुँजीगत तर्फ 32,95,68,041 रुपियाँ गरी व्ययतर्फ कुल 88,54,59,543 रुपियाँको वार्षिक बजेट तथा कार्यक्रम पेश गरेको छु। सङ्घीय सरकारको सशस्त्र अनुदान 34 करोड 56 लाख, वित्तीय समानीकरण अनुदान 67 लाख, विशेष अनुदान 2 करोड 25 लाख र राजस्व बाँडफाँडबाट 12 करोड 91 लाख 25,693 समावेश गरेको छु। यसै गरी गण्डकी प्रदेश सरकारबाट वित्तीय समानीकरण अनुदान 1 करोड 79 लाख 32 हजार र राजस्व बाँडफाँड बापत रु 1 करोड 58 लाख 99 हजार, विशेष अनुदानतर्फ 40 लाख र समपूरक अनुदानतर्फ 60 लाख रहेको छ। यस नगरपालिकाको आन्तरिक आय 7 करोड 70 लाख र चालु आवकको नगद मौजात ब्याङ्क अल्यायबाट रु 9 करोड 16 लाख 2,850 गरी जम्मा कुल 88 करोड 54 लाख 59,543 हुने अनुमान प्रक्षेपण गरेको छु। बजेट तथा कार्यक्रम अनुसूची यसैसाथ संलग्न गरिएको छ। यस बजेट तथा कार्यक्रमसँगै आर्थिक विधेयक 2082 र विनियोजित विधेयक 2082 समेत सम्माननीय नगरसभामा पेश गरेको छु। अन्तमा प्रस्तुत बजेट निर्माणको क्रममा आवश्यक मार्गदर्शन तथा सल्लाह सुझाव प्रदान गर्नुहुने आदरणीय नगर प्रमुखज्यू, कार्यपालिकाका सदस्यज्यूहरू, नगरसभाका सदस्यज्यूहरू, राष्ट्रसेवक कर्मचारीहरू, राजनीतिक दल, नागरिक समाज, निजी क्षेत्र, सञ्चार जगत लगायत सम्बन्धित सम्पूर्ण महानुभावहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। अन्तमा प्रस्तुत योजना, बजेट तथा कार्यक्रमहरू नीति अनुरूप कार्यान्वयनमा सबैलाई रचनात्मक सहयोग प्राप्त हुने विश्वास लिँदै बजेट कार्यान्वयनको लागि अपेक्षा गर्दछु। हस्, धन्यवाद।